सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म चक्रराज हमालको तर्फबाट नमस्कार भन्न चाहन्छु। आज चाहिँ लाइभ गर्नु मन त थिएन, के गर्नु, जुन यी भ्रष्टाचारी नेता र खुट्टा तान्ने माछिक्ने झोलीहरूको लागि चाहिँ हल्का लाइभ हानिदिउँ भनेर चाहिँ यसो आएको है त। यो ज्ञानेन्द्र साईको बारेमा खुब नराम्रो बोल्ने माछिक्ने रन्डीको छोरा यत्रो बाबुहरूसँग आइज ल माछिक्ने बोल्नु नबोलौँ भन्दा पनि बोल्ने अति बाध्य भइरहेछ है। जुन माछिक्ने यो ज्ञानेन्द्र साईलाई नराम्रो भन्छस् नि माछिक्ने, ज्ञानेन्द्र साईले नराम्रो भन्छस् नि माछिक्ने रन्डीको छोरा, तेरो बाउको इन्ट्रिक भयो अब फेसबुक लाइभमा आइजा माछिक्ने झोले पक्ष तेरो अब रगतको खोला माछिक्ने भ्रष्टाचारी मुजी रन्डीको छोरा माछिक्ने बाउको इन्ट्रिक भएपछि मुजी को भनेर चिनेर माछिक्ने भ्रष्टाचारी गर, भ्रष्टाचारी नेता माछिक्ने सुन मुजी। हामी युवालाई के सोचेको तिमीहरूले, के सोचेको माछिक्ने भ्रष्टाचारी नेताहरू के सोचेको? अब यहाँ चक्रकिङ हमालले मुजी लाइभ हान्दैछ अनि यो सागर खड्का भन्ने माछिक्ने बाख्रा बलात्कारी मुजी के भन्दैछस् हो, के भन्दैछस् हो ज्ञानेन्द्र साईले के भन्दैछस् मुजी? राउटे भन्दैछस् होइन, तरन्डीको छोरो माछिक्ने बेजती मुजी, तँ होस् के राउटे, मान्छेको खुट्टा तान्न छोड्दे, मान्छेको खुट्टा तान्न छोड्दे, राम्रो काम गर्नेको खुट्टा तान्ने काम नगर माछिक्ने बेजती। सक्छस् त मुजी हामी युवासँग लड्न माछिक्ने, मसँग लड, मसँग आइजा माछिक्ने ओपन च्यालेन्ज माछिक्ने। के सोचेको छ हामी के विदेशमा भएको युवाहरूले बोल्न सक्दैन भनेर माछिक्ने तिमीहरू भ्रष्टाचारी नेताहरू माछिक्ने हिरो भनेको माछिक्ने सक्छस् त मुजी यहाँ मसँग बोल क्या माछिक्ने, मसँग बोल, मसँग बोल ओइ सागर खड्का माछिक्ने बाख्रा बलात्कारी मसँग बोल। ज्ञानेन्द्र साईको बारेमा एक नराम्रो भिडियो बना मात्रै अब तेरो खुट्टा काटेर माछिक्ने खुकुरी रमसँग खान्छु मैले, खुकुरी रम बुझिस् मुजी। अनि अबको प्रधानमन्त्री रवि लामिछाने हुन्छ माछिक्ने, कान खोलेर सुन सबले, अबको प्रधानमन्त्री रवि लामिछाने हुन्छ अनि राजा ज्ञानेन्द्र साई माछिक्ने सागर खड्का तेरो औकात छैन, ज्ञानेन्द्र साईसँग तेरो कन्भाइस गर्ने माछिक्ने औकात छैन, औकातमा बस, औकातमा बस माछिक्ने सागर खड्का बुझिस् नि रन्डीको छोरा, मैले तँलाई सिधै गाली गर्छु माछिक्ने, के गर्छस्? ओपन च्यालेन्ज मसँग बोल माछिक्ने, अब मसँग बोल माछिक्ने, मसँग। ज्ञानेन्द्र साईको बारेमा जति पनि नराम्रो भिडियो बनाउँछस् नि माछिक्ने बेजती, तेरो मुजी टाउको काटिदिन्छु मैले, टाउको काटिदिन्छु माछिक्ने बुझिस्, टाउको माछिक्ने काटेर खोलामा फालिदिन्छु खोलामा। हामी युवालाई के सोचेको? 22औं शताब्दी लागिसक्यो हजुर, 22औं शताब्दी लाग्यो, त्यति साह्रो नभन्नुहोस् न हजुर, त्यति साह्रो दलाली र भ्रष्टाचारी नेतालाई सबले काट्दै माछिक्ने केही हुँदैन। जेल किन हाल्छ माछिक्ने? राम्रो काम गर्ने युवालाई माछिक्ने कोहीले जेल हाल्छ? मुजी घन्टा जेल हाल्छ। अरे यार भ्रष्टाचारी माछिक्नेहरू सुन सुन, मान्छेले राम्रो काम गरेको छ मुजी, त्यो मान्छेले कहिल्यै पनि खुट्टा तान्ने काम नगर माछिक्ने सागर खड्का बुझिस् माछिक्ने भ्रष्टाचारी गर्छस् मुजी, राम्रो मान्छेलाई राम्रो मान्छेको काम मुजी तिमीले खुट्टा तान्छस् हँ? भ्रष्टाचारी नेता माछिक्ने कान खोलेर सुन्यास् नि मुजी सागर खड्का तेरो लागि स्पेसली यो भिडियो बुझिस् नि। ज्ञानेन्द्र साईको बारेमा एक नराम्रो शब्द बोलिस् नि तेरो खुट्टा होइन टाउको काटेर मैले टाउको गिदी छ नि गिदीको फ्राई गरेर माछिक्ने खुकुरी रमसँग खान्छु मैले, अरूले होइन मैले। सक्छस् त माछिक्ने मसँग लडाइजा ओपन च्यालेन्ज माछिक्ने के सोचेको छस्? ठकुरीलाई राउटे भन्छस् माछिक्ने, तँलाई थाहा छैन, तँलाई थाहा छैन माछिक्ने। अनि यो मुकुन्डे घिमिरे यो रन्डीको छोरो माछिक्ने रन्नो पारमा माछिक्ने मुजी कचरा सोध्ने रन्डीको छोरो माछिक्ने बेजती, तँ पनि धेरै नपुग, मुकुन्डे घिमिरे पनि छ त्यो रन्डीको छोरो धेरै भुक्छ माछिक्ने बेजती माछिक्ने बाख्रा बलात्कारी, तँ पनि धेरै नभुक सक्छस् त माछिक्ने राम्रो काम गरेर देखा। रन्डीको छोरो अहिलेसम्म माछिक्ने बिहे गर्न सकेको छैन माछिक्ने प्याक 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 बोल्छस् रन्डीको बान माछिक्ने मुकुन्डे घिमिरे मुजी बेजती माछिक्ने बाख्राको पुती सुन्दै नहिँ माछिक्ने बेलैमा बिहे गरेर माछिक्ने जिन्दगी बना। भ्रष्टाचारीको बारेमा बोल बरु माछिक्ने राम्रो काम गर्नेको बारेमा नबोल माछिक्ने। जहिले पनि रवि लामिछानेको र ज्ञानेन्द्र साईको बारेमा बोल्छस् त रन्डीको छोरो माछिक्ने मुकुन्डे घिमिरे। अनि माछिक्ने सागर खड्का सुनिस् रन्डीको छोरा माछिक्ने मसँग लड्न आइजा।
तँलाई माछिने भेट्यो भने नि माथि तेरो खुट्टा काटिदिन्छु मैले, खुट्टा मात्र होइन त्यसको तेरो टाउको काटिदिन्छु मैले, टाउको काटेर माछिने खुकुरी राम्रोसँग फ्राई गरेर खान्छु मुजी। सक्छस् त माछिने राम्रो काम गरेर देखा नि तैँले सक्छस् भने माछिने घन्टा खान मुजी। ज्ञानेन्द्र शाहीको बारेमा नराम्रो भिडियो बनाउँछस् माछिने बेजती, मसँग बनान, मसँग आइज माछिने, मसँग आइज। त माछिनेले कसरी भनिस् मुजी छिक्ने ठकुरीलाई राउटे भनेर रन्डीको छोरा माछिने बाख्रा बलात्कारी के सोचेको छस्? अरे भाइ माछिने ठकुरी ठग्छ त्यसपछि कसै त्यसपछि रित्ताउँछ। माछिने ठकुरीको सूत्र सुनिराख, तँ जस्तो माछिक्ने सागर खड्का ढुङ्गामा पट्का होइन क्या मुजी, बुझिस् नि? माछिक्ने मलाई लाइभ गर्ने मन थिएन क्या, त रन्डीको छोरोले माछिक्ने गर्दा म लाइभ गर्ने बाध्य भयो कि माछिक्ने तैँले राउटे भनिस् नि। यो मुकुन्डे घिमिरे पनि माछिक्ने धेरै बोल्दैछस्, धेरै बोल्दैछस्, तैँले खान्छस् अब तैँले कट्टा दारी पाली लट्टा जमाइसक्यो मेरो युवाका खाडीमा हुने मेरो युवाले अड्डा। अब हेर माछिक्ने देख्छस् तैँले माछिक्ने, हामी विदेशी युवाको पावर अब देख्छस् मुजी रन्डीको बान माछिक्ने मुकुन्डे सागर खड्का मुजी चिक्ने तेरो स्पेसल यहाँ हेर माछिक्ने को हो भनेर एकचोटि मुजी लाइभ हेरेस् अनि कमेन्ट गर माछिक्ने, मलाई मुजी फ्रेन्ड रिक्वेस्ट पठाएर कुरा गर। अबबाट तैँले माछिक्ने एउटा भिडियो बनाइस् नि ज्ञानेन्द्र शाहीको बारेमा माछिक्ने तेरो हात काटिदिन्छु, तेरो बोल्ने मुख माछिक्ने कार्टुन टेपले टारिदिन्छु मुजी, बुझिस्? के सोचेको छ? सक्छस् त माछिक्ने, तैँले पनि गरेर देखा न, तँलाई पनि सपोर्ट गर्छ सबैले। त माछिक्ने दुईजनाले नराम्रो भन्दैमा ज्ञानेन्द्र शाही र रवि लामिछाने नराम्रो हुँदैन क्या माछिक्ने, बुझिस्? अरे यार के छ यार माछिक्ने मरिलानु के नै छ र, तँ जस्तोलाई मुजी मैले मारेर बरु मर्छु क्या, बुझिस् नि? माछिक्ने मुकुन्डे घिमिरेलाई पनि भन्दै माछिक्ने मुकुन्डे घिमिरे तँ पनि माछिक्ने रङ्गपार माछिक्ने कता सोरी सोरिकन रन्डीको छोरो माछिक्ने युट्युबरहरूलाई पनि भन्दै मुकुन्डे घिमिरेको युट्युबरहरूलाई भन्दै माछिक्ने त्यसको इन्टरभ्यू नले भनेर माछिक्ने, बुझिस्? मुकुन्डे घिमिरे माछिक्ने जहिले पनि मुजी छिक्ने रवि लामिछाने र ज्ञानेन्द्र शाहीको बारेमा नराम्रो बोल्छ जहिले पनि माछिक्ने। गर्न खोजेको के हो त्यो माछिक्नेले, गर्न खोजेको के हो? अरे सक्छस् त माछिक्ने तैँले राम्रो काम गरेर देखा अनि मात्र बोल क्या। जो मान्छेले राम्रो काम गरिरहेछ त्यो मान्छेको बारेमा बोल्न छोड्दे माछिक्ने, बोल्न छोड्दे, बोल्न छोड्दे नत्र भने माछिक्ने खानेवाला छस् तैँले खुकुरी। मैले मात्र होइन मुजी, 3 करोड जनताले हान्छ माछिक्ने, 3 करोड जनताले, 3 करोड जनताले हान्यो माछिक्ने सागरको चाकमा लोला हान अब माछिक्ने लौडो हान नभए भाटा हान्यो माछिक्नेलाई, जहाँ छ त्यसलाई भेटेर मार्दे गडा मा कसम तिमीहरूलाई मैले मुजी छिक्ने हिरा दिन्छु भनेर भन्न मिल्दैन होइन, तर पनि माछिक्ने नराम्रो नबोल, राम्रो गरी खाने मान्छेलाई गरी खान दे, तर बरु सपोर्ट गर्न सक्दैनस् त माछिक्ने चुप्प लागेर बस, चुप्प लागेर बस, सक्दैनस् त माछिक्ने नहेर नहेर माछिक्ने सागर खड्का मुजी रन्डीको बान मुकुन्डे घिमिरे कान खोलेर सुनेको छस् नि, मेरो लाइभ हेर अनि कुरा गर है। सभ्य भावले बोल्न पर्ने अवश्य छैन क्या, तिनीहरूको औकाती छैन त यसरी बोल्नै पर्यो क्या। मैले बोल्ने बाध्य बनायो यिनीहरूले, राउटिए भन्दा मेरो दिमागले काम गर्न छोड्यो क्या। माछिक्ने कहिले देखिस् है मुकुन्डे घिमिरे हामी राउटिए भएको, त माछिक्नेको औकात छैन क्या, औकात छैन माछिक्ने मुकुन्डे घिमिरे औकात छैन रन्डीको छोरा, रन्डीको छोरा मुकुन्डे घिमिरे तेरो औकात छैन, औकातमा बस। अनि सागर खड्का भाइ फुच्चे औकातमा बस ल। अब तैँले भिडियो बनाइस् भने ज्ञानेन्द्र शाहीको बारेमा एउटा भिडियो बनाइस् भने तेरो हात खुट्टा काटेर मैले खुकुरी रङसँग खान नपर्ला, बुझिस् नि? माछिक्ने हामी त विदेशमा भएको युवाहरूले त के गर्न सक्दैन, हामीले जे गरे पनि हुन्छ भन्ने चाहिँ नसोच क्या माछिक्ने। 22औं शताब्दी लागिसक्यो मुजी, कुन दुनियाँमा छस् माछिक्ने? इन्टरनेटको जमानामा तँलाई मैले चाह्यो भने एकैछिनमा खलास हुन सक्छस् क्या माछिक्ने। ठकुरीको पावर मात्र होइन यार, हामी 3 करोड जनताको पावर हेर्छस् अब तैँले। तैँले पनि मैले धेरै दिन हेरिसकेँ क्या, मैले धेरै दिन हेरिसकेँ कि यसको भिडियो मैले होइन धेरै दिन हेरिसकेँ, यो मुजी धेरै भुक्दैछ होइन। राम्रो शब्दले यिनीहरूलाई पच्दैन क्या, धेरैले राम्रो शब्दले पचाइसके के अरे बोलिसके, तर म बाध्य भयो कि यस्तो बोल्न, के गर्नु है, म बोल्न बाध्य बनायो यो म्याच सिक्ने मुकुन्डे घिमिरे राउटे भन्दाखेरि त मेरो टेम्पर हाई भयो क्या। म्याच सिक्ने मुजी रन्डीको छोरो मुकुन्डे घिमिरे रङ्ग पारेमा मुजी झाडु हानेर बस्ने म्याच सिक्ने हिजो आज अहिलेसम्म बिहे गरेको छैन रन्डीको छोरो बाख्रा बलात्कारीले। अरे यार बिहे गरेर बस्नु पहिला, बिहे गरेर बस म्याच सिक्ने सक्छस् भने पहिला बिहे गरेर बस, अनि म्याच सिक्ने बोल के ज्ञानेन्द्र शाहीको बारेमा अनि बोल, रवि लामिछानेको बारेमा अनि बोल। म्याच सिक्ने तेरो मुजी औकातमा बस, औकात छैन मुजी तेरो औकात रत्नपारमा झाडु हान्ने हो, झाडु। भ्रष्टाचारी नेता माछिक्ने तिमीहरूको कामै छैन क्या, तिमीहरूको त कामै छैन। के गर्नु भ्रष्टाचारी नेता गर्न पाए भयो माछिक्ने होइन, राम्रो काम गर्नेको खुट्टा तान्ने पाए भएको क्या माछिक्ने। कसरी गिराम र के गरौँ भन्ने हुन्छ मुजी। सक्छस् त माछिक्ने हामी युवाहरूलाई देखा माछिक्ने, अब पाउ देखाउँछ हामी युवाहरूले। अनि देख्छस् तैँले के गर्छ भनेर माछिक्ने भ्रष्टाचारी नेता। हेर म जस्तो युवा धेरै जन्मिनेछ अब देखिराख, अब हेर के गर्छ। चाकमा भाटा हान्छ, सबभन्दा पहिला भाटा कसको चाकमा हान्ने? सागर खड्काको चाकमा भाटा हान्नुपर्छ। सागर खड्काको चाकमा भाटा हान्नुपर्छ सबैभन्दा पहिला। यो भनेको बाख्रा बलात्कारी हो। हामी जस्तो युवाले यसलाई यसको चाकमा भाटा हानै केटा हो, भाटा हान, सागर खड्काको चाकमा भाटा हान्नुपर्छ माछिक्ने। अनि यो बाख्रा बलात्कारी मुकुन्डे घिमिरे माछिक्ने बेइज्जती रत्नपारमा मुजी झाडु हान्दै नबसिस् है, नबस। बेलैमा मुजी छिक्ने घरको कुनामा बसेर माछिक्ने नबस। त्यो गुलमेली मङ्गल थापा भन्ने माछिक्ने सुटो, तर त्यो र पनि दुई झापड हान्नु बेला भएको छ, त्यो र पनि कानमा दुई झापड हान्ने बेला भएको छ। म जस्तो युवाले अब तँलाई हान्नेवाला छ कट्टा, बुझिस् नि रन्डीको बान। मैले भने नि जतिसुकै मुजी जो रन्डीको छोरो माछिक्ने ज्ञानेन्द्र साईको बारेमा नराम्रो बोल्छ अनि रवि लामिछानेको बारेमा नराम्रो बोल्छ, त माछिक्नेलाई नि म जहाँ भेट्यो त्यहीँ काट्छु क्या मैले। हाम्रो यो दुइटाको बारेमा कसैले नराम्रो भिडियो बनायो भने मलाई भन है माछिक्ने, यिनीहरूको मुजी चाकमा भाटा हान्छु मैले, भाटा, बुझ्नुभयो नि। जो नराम्रो बोल्छ नि माछिक्ने काट्छु। अनि यो केपी सरकारको त कुनै कामै छैन है, कामै छैन। केपी सरकारलाई हटाउनुपर्छ हामी 3 करोड जनता मिलेर। अब चाहिँ प्रधानमन्त्री रवि लामिछानेलाई बनाउनुपर्छ राजा अनि ज्ञानेन्द्र साई। अरू यी झारे पाते यो झोलेहरूको नेतालाई लात हान केटा, लात हान, लात होइन चाकमा भाटा हान, भाटा। मान्छेले बेइज्जत गरिसक्यो, हामी नेपालीको बेइज्जत गरिसक्यो होइन। अस्ति लकडाउनको बेला ज्ञानेन्द्र साईले होइन कति राम्रो रात बाढिरहेको बेला पुलिसले पक्रेर दुःख लागिरहेको थियो। मैले पनि होइन टिकटकमा दुई चार शब्द बोलेँ होइन, दुई चार शब्द बोल्दाखेरि केही रिया भएका थिए हाम्रो ज्ञानेन्द्र साई होइन। त्यसपछि मैले आज हेरेँ क्या, दुई चार दिन भयो लाइभ हेरेको, यसो न यो सागर खड्का भन्ने चाहिँ अलिक चम्किन खोजिरहेको रहेछ, चम्किरहेको रहेछ कि के सोचेको सागर खड्का, के सोचेको तैँले, के सोचेको, के सोचेको, कोही बोल्न सक्दैन भन्ने मानेको छस्, देखिनस् यहाँ राजा देखिराख। अब हेर यो फर्स्ट भिडियो सेकेन्ड भिडियोमा त म्याच नि तँ बाख्रा बलात्कारीको चाकमा भाटा हान्ने आउँदैछु, बुझिराख म्याच नि, बुझिराख सुनिराख म्याच नि। मेरो लाइभ हेरेस् मुजी कुन शब्दले गाली गरेको छ भनेर म्याच नि म डराउनेवाला छैन। ओइ म्याच नि मुकुन्डे घिमिरे मुजी बाख्रा बलात्कारी रत्नपारमा मुजी झाडु हान्दै नबसेस् मुजी छिने कुनामा बसेर म्याच छिक्ने कुनामा बसेर त कहिले पनि मुजी छिक्ने इन्टरभ्यू नले रन्डीको छोरा मुकुन्डे घिमिरे म्याच छिक्ने बाख्रा बलात्कारी मुजी तेरो लागि म्याच छिक्ने चक्र राज हमालले दिन्छ अब तँलाई कडा कडा मात्र होइन म्याच छिक्ने तँ खुकुरी खानेवाला छस् रन्डीको बान, बुझिस् नि। त्यसैले अनि यो म्याच छिक्ने छ नि यो मुजी छिक्ने सागर खड्का म्याच छिक्ने बेइज्जती मुजी। हेर भाइ अब तैँले एउटा भिडियो बनाएस् भने पनि तेरो चाकमा भाँडे हान्न हालेको छु मैले, भाटा हान्नेवाला छ मैले, बुझिस् नि। अब यो भिडियो होइन म यत्तिकै काट्छु होइन, अब भोलि गर्छु। त्यसको लागि त्यसले होइन भिडियो बनायो भने म्याच छिक्ने सागर खड्काले भिडियो बनायो भने मलाई मेन्सन गरिदिनु होला, सागरको चाकमा भाटा हान्ने आल्ला छ म, अब भाटा हान्न म गर्छु। त्यसैलाई त्यस्तोहरूलाई मैले ठिक पार्छु के। मङ्गल भन्ने मङ्गललाई मङ्गल मगर भन्ने होइन, त्यो सुटुको त चाकमा भाटा हान्नुपर्छ क्या। मैले हान्छु, मैले हान्छु, टेन्सन नगर्नुहोस्, मैले हान्छु तिनीहरूको चाकमा भाटा, भ्रष्टाचारी नेता। अनि यो जुन पनि हाम्रो ज्ञानेन्द्र साईको बारेमा नराम्रो भिडियो बनाउँछ नि त्यो मलाई भन्नु होला, त्यसको आइडी मलाई पठाइदिनु होला। म्याचको रन्डीको छोराको चाकमा भाटा मात्र होइन खुकुरी पनि हान्ने वाला छु मैले भाइ। त्यो दिल निशानीलाई पनि दुई शब्द होइन, त्यो प्रचण्डको काम छ कि झोले सोले प्रचण्ड सर्चण्ड चाहिँ बुढो मर्ने बेला भइसकेपछि त काम छैन होइन। बिस्तारै क्या अब यो फर्स्ट लाइफ हो, सेकेन्ड लाइफमा हान्ने वाला छु मैले अब कट्टा फेरि होइन। अहिले चाहिँ अब यत्तिकैमा विराम होइन। म्याच मैले भनिरहेको छु है, ज्ञानेन्द्र साई र रवि लामिछानेको बारेमा जो नराम्रो भिडियो बनाउँछस् नि म्याच नि भैँसी बलात्कारी हो, भैँसी बलात्कारी अनि बाख्रा बलात्कारी म्याच नि रन्डीको बान हान्ने आला छ मैले अब तिमीहरूलाई कट्टा मुजी, बुझिस् नि? रन्डीको बान सोचेको होला चक्र राज हमालले के भन्यो भनेर, अब शब्द बोल्यो भनेर होइन भाइ, मेरो बोली नि यस्तो, यो के गर्छस् म्याच नि, के गर्छस् तिमी मुजीहरूले? अर्को खुट्टा तान्नुहुन्छ, हामीले बोल्नु हुँदैन? मैले बोल्छु म्याच नि, मैले बोल्छु सागर खड्का, मैले बोल्छु, बुझिस् नि? मैले बोल्छु, मैले बोल्छु म्याच नि, तेरो कट्टु खोल्छु, भेट्यो भने तेरो चाकमा भाटा हान्छु, हेरिराख, बुझिस् नि मुजी? म्याच नि याद गर। अब तैँले लाइभ भरिस भिडियो बनाइस् भने सागर खड्का सुनिराख, मेरो लाइभ हेरेस् अनि कुरा गरेस् म्याच नि, बुझिस् नि? अनि यो मुजी मुकुन्डे घिमिरे म्याच सिक्ने रन्डीको छोरो म्याच सिक्ने मर्ने बेला म्याच सिक्ने यसको कानमा दुई झापड हाने केटा म्याच सिक्ने रन्डीको छोरालाई म्याच सिक्ने रत्नपार्कमा हुन्छ जहिले नि त्यो म्याच सिक्ने झाडु हान्दै बसिरहेको हुन्छ। अनि मङ्गल थापा केपीको झोले हो भाइ ठिकमा होइन, त्यसको लागि मङ्गल थापा कि मङ्गल थापाको बारेमा भोलि बोल्छु क्या। त्यसले अब भिडियो मैले भिडियो बनाएको छु नि, यो भिडियो त्यो रन्डीको बानहरूको जाओस् के, जति पनि यो ज्ञानेन्द्र साईको खुट्टा तान्ने म्याच सिक्ने छ नि झोले, जति पनि रवि लामिछाने दाईको र ज्ञानेन्द्र साईको बारेमा नराम्रो बोल्ने यो म्याच सिक्ने जति पनि झोलेहरू छ नि झोले, तिनीहरूको लागि हो स्पेसली यो भिडियो भनेको तिनीहरूले बुझ्छ, ओहो एउटा कोही युवा आयो फेरि यसरी चम्किन भन्दै तिनीहरूले बुझ्छ क्या। अनि म्याच सिक्ने खुट्टा तान्ने होइन, अब तिनीहरूको खुट्टामा ढोक गर्छ यिनीहरूले, खुट्टामा ढोक गरै म्याच सिक्ने, खुट्टामा ढोक गर, रवि दाईको खुट्टामा ढोक गर, अनि ज्ञानेन्द्र साईको खुट्टामा ढोक गर म्याच सिक्ने, खुट्टा तान्नुभन्दा पहिला खुट्टामा ढोक गर, सक्छस् म्याच सिक्ने, तैँले काम गरेर देखा न, घन्टा खाने म्याच सिक्ने खुट्टा तानेको छस्, खुट्टा तान्न छोड्दे भाइ म्याच सिक्ने, खुट्टा तान्न छोड्दे, सक्दैनस् त म्याच सिक्ने, अरूको पछि लाग्न छोड्दे मुजी, बुझिस् नि म्याच सिक्ने, अरूको खुट्टा तान्न छोड्दे, सक्छस् म्याच सिक्ने, तैँले गरेर देखा म्याच सिक्ने रन्डीको छोरा, तैँले गरेर देखा ओइ, खुट्टा तान्न किन तानेको छस्, अरूको खुट्टा किन तानेको छस्, तैँले गरेर देखा न मुजी, अरूको खुट्टा तान्छस् म्याच सिक्ने, लाज लाग्दैन, सरम लाग्दैन के मुजी? बाख्रा बलात्कार गरे जस्तो लाग्छ, भैँसीले बलात्कार गरे जस्तो लाग्छ मुजी म्याच सिक्ने। अहिलेलाई चाहिँ म गएँ होइन, भोलि गर्छु तिमीहरूको बारेमा। खुट्टा तान्ने म्याच सिक्ने झोलेहरूको लागि डेली लाइभ गरेर बस्नेवाला छ चक्रसिंह हमालले। अब नडराउ केटा नडराउ, म्याच सिक्ने झोले मुजीहरूको चाकमा भाँटै हान्नुपर्छ। अब भाँटा मात्र होइन, राम्रो शब्दले सम्झाउँदा यिनीहरू मान्नेवाला छैन। अपशब्दै बोल्नुपर्छ। अब अपशब्द बोल्यो भने मात्रै म्याच सिक्ने देश विकास हुन्छ, नत्र हुनेवाला छैन। जबसम्म हाम्रो रवि दाई प्रधानमन्त्री हुनुहुन्न, जबसम्म हाम्रो ज्ञानेन्द्र शाही राजा हुनुहुन्न, तबसम्म हाम्रो देश विकास हुनेवाला छैन। अब रवि लामिछाने दाई प्रधानमन्त्री भए मात्रै हाम्रो नेपालमा देश विकास हुनेवाला छ। बुझौँ है, बुझौँ, 3 करोड जनताले बुझ्नुपर्छ। अब बुझ्नुपर्छ, बुझ्नुभयो नि। सबैले लाइभ सेयर गरिदिनु होला। अनि यो सागर खड्का भएको ठाउँमा पनि यो भिडियो पुऱ्याइदिनु होला। अनि यो म्याच सिक्ने बाख्रा बलात्कारी मुकुन्दे घिमिरे भएको ठाउँमा पनि पुगाइदिनु होला यो भिडियो है। म अहिलेलाई चाहिँ गएँ है, अहिलेलाई चाहिँ गएँ। सागर खड्काको चाकमा आउनिसक्यो। अब सागर खड्काको चाकमा अब दम छैन। अब बुझ्नुभयो, बुझ्नुभयो, सागरको चाकमा अब दम छैन। अब मैले एकचोटि भिडियो गरेँ भने त्यो मुजी सुत्छ, अब सुत्छ, सुत्छ, म्याच कुनामा लुकेर बसेको छ, अब कुनामा लुकेर बसेको छ, कुनामा लुकेर बस्छ अब त्यो। अनि मुकुन्दे घिमिरे त झन् म्याच रन्डीको छोरो बाख्रा बलात्कारी हो त्यो त, म्याच रन्डीको बान जहिले पनि रत्नपार्कमा झाडु हानेर बस्छ, रत्नपार्कको त बर्को पिपलको रुखमा टुप्पोमा बसेर जहिले भुकेको हुन्छ म्याच सिक्ने। के गर्नु है, यस्तै हो। ल अहिले चाहिँ म लाइभबाट गएँ है। ल यो सागर खड्का र यो म्याच सिक्ने बाख्रा बलात्कारी मुकुन्दे घिमिरे भएको ठाउँमा पुगाइदिनु होला मेरो लाइभ है त। बाई गाई, जति पनि मलाई सपोर्ट गर्नुहुन्छ, I love you है। जय नेपाल।